सर, यहाँलाई राष्ट्रिय टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, दर्शकहरूलाई तपाईँको परिचयबाट सुरु गरौँ न।
मेरो मन बहादुर बस्याल, रोन्टीगढी 7, रोल्पा।
तपाईँ लामो समय माओवादी सम्बद्ध जनमुक्ति सेनामा रहेर काम गर्नुभयो होइन?
हजुर हो।
तपाईँको पार्टीभित्र त्यो सङ्गठनभित्र नाम चाहिँ के थियो सर?
मेरो संगम।
संगम है।
हजुर।
लगभग कति वर्ष रहेर काम गर्नुभयो जनमुक्ति सेनाको फाटमा?
म 8 वर्ष।
8 वर्ष है। 8 वर्षको अवधिमा धेरै उतार चढावहरू आए जिन्दगीमा।
एकदमै।
हजुर, तपाईँ सेना समायोजनको बेलासम्म पनि रहेर काम गर्नुभयो होइन?
हो, हजुर।
अलिकति थोरै तपाईँको पृष्ठभूमितिर लान्छु म होइन। तपाईँ त्यो माओवादीको जनमुक्ति सेनामा कसरी जोडिनु भएको थियो? कति वर्षको उमेर हुँदाखेरि चाहिँ जनमुक्ति सेनामा रहेर काम गर्नुभयो?
अब मेरो राजनीतिक पृष्ठभूमि लाई अलिकति विस्तृत जाँदाखेरि 2057 साल लगभग असारतिरसम्म पूर्ण रूपमा होल टाइमर भइयो। त्यसपछि लाएर लगातार 8 वर्षको पिरियड त त्यसरी नै बित्यो भनौँ न।
त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो सर?
14 वर्षको उमेरमा
14 वर्षको उमेरमा। त्यति बेलामा तपाईँ पढ्दै हुनुहुन्थ्यो कि?
पढ्दै थिएँ, 6सम्म पढ्दै थिएँ।
के चिजले दौडायो सर?
त्यसपछि
माओवादीको जनयुद्धमा गएर बन्दुक पड्काउने कुरा त चान्चुने कुरा होइन, होइन? क्रान्तिमा होमिने कुरा, आगोमा हाम फाल्ने कुरा त सानो कुरा होइन। तपाईँ कसरी त्यो 14 वर्षको उमेरमा त्यो माओवादीमा आकर्षित बन्नुभयो?
पहिलो हामी चाहिँ स्कुलमा पढ्दाखेरि अब अनेरासुबी क्रान्तिकारी र अनेरासुबी विद्यार्थी सङ्गठन स्कुलमा चाहिँ अब आउनुभयो, उहाँहरूले सङ्गठन विस्तार गर्नुभयो, सङ्गठन बसियो।
हजुर
समसामयिक अब चेतनाको हिसाबले पनि 14 वर्षको उमेरमा सबै फुल्ली बुझ्ने जान्ने होइन, राजनीति यो रहेछ। त्यसपछि ल्याएर चाहिँ नि अब माओवादी भनेको यो हो, कम्युनिस्ट भनेको के हो, यो हरेक चिजहरू त थाहा थिएन नै, त्यो रहरको विषय भयो। अनि सांस्कृतिक फ्रन्टका अब कलाकार साथीहरू आएर पनि नाचगान देखाउँदा होइन, टक्कै अब एकैनास युवा युवतीहरू ओहो स्कुलको पढाइभन्दा राम्रो यहाँ पो हुन्छ क्या हो भन्ने जस्तो एउटा प्रभाव पर्यो। पहिलाको सुरुवात चाहिँ त्यसरी भयो कि प्रवेश हुने कुरा। अनि त्यसपछि त भित्र जाँदा त हरेक चिजहरू कोचिङहरू हुन्छ नि त होइन, राजनीतिक क्लास चल्ने, त्यसपछि ल्याएर चाहिँ अब हरेकले चाहिँ प्रभाव त पारिहाल्छ, पार्यो।
तपाईँ सुरुमा माओवादीको जनमुक्ति सेनामा जाने बित्तिकै त्यो सङ्गठनभित्र चाहिँ सैन्य फाटमै सिधै जानुभयो कि अरू जनवर्गीय सङ्गठनहरूमा रहेर काम गर्नुभयो?
म जनवर्गीय सङ्गठनमा कलाकारमा पनि काम गरेँ। हजुर, हाम्रो त्रिवेणी जनसांस्कृतिक परिवार थियो एरियाकै। हजुर, सांस्कृतिक टिममा म त्यसको सदस्यदेखि कमिसारसम्मको भूमिका निर्वाह गरेर त्यतिखेर पार्टी हैसियत एसिएम थियो। अनि त्यसपछि सेनामा
तपाईँ सेनाभित्र रहेर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँ लामो समय काम गर्नुभयो होइन? त्यो सैन्य संरचनाभित्र कुन तहसम्म रहेर काम गर्नुभयो तपाईँलाई?
मैले सेक्सन भिसी हुँदै अब म डाइरेक्ट चाहिँ यहाँ सेनामा गइसकेपछि एसिएमको हैसियतलाई सेक्सन भिसी मान्थ्यो होइन सैन्य संरचनामा। त्यसपछि section VC, section commander, platoon VC हुँदै प्लाटुन कमान्डरसम्म मैले त्यो पदमा रहेर काम गरेँ।
करिब 7-8 वर्ष तपाईँ जनमुक्ति सेनामै रहेर काम गर्नुभयो।
हजुर।
त्यो अवधिमा तपाईँले धेरै मोर्चाहरूमा लड्नुभयो होला, प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ त्यो युद्धको बेलामा होइन? धेरै युद्धका अनुभवहरू छन् तपाईँलाई, र पनि तपाईँले आज आएर सम्झिनु पर्यो भने त्यो जनयुद्धभित्रबाट पनि कुनै एउटा अविस्मरणीय एउटा मोर्चा तपाईँलाई सम्झिराख्ने मोर्चा सम्झिनु पर्यो भने ठ्याक्कै कुन मोर्चालाई सम्झिनुहुन्छ सर?
मोर्चाहरू त थुप्रै छन् होइन, लडाइँका मोर्चाहरू। त्यसमध्येमा मेरो पहिलो लडाइँ एकदमै सम्झना लायक र म पहिलो जनमुक्ति सेनामा प्रवेश गरेदेखिको पहिलो वार भनौँ न होइन, त्यो लडाइँ रोल्पाको हाँडिङ, त्यसपछि मकवानपुरको झुरझुरे, यस्ता थुप्रै युद्धहरूमध्येका सम्झना लायक युद्धहरू थुप्रै छन्। र त्यसमध्ये पनि विशेष भनेको दुईवटा युद्ध, त्यो मोर्चा चाहिँ खतरा लाग्छ मलाई होइन, त्यो सम्झिन मन लाग्छ। किनभने त्यतिखेर 15-16 वर्षको उमेर थियो होला बढीमा त्यतिखेर। अहिले त्यो सम्झिँदा त कस्तो कस्तो लाग्ने स्वाभाविक हो, तर त्यतिखेर सोच कस्तो आयो के भयो भन्ने कुरा नि धमिलो याद जस्तो लाग्न थाल्यो कि अहिले चाहिँ। त्यो भएर अन्य मोर्चाहरूभन्दा विशेष मोर्चा मलाई चाहिँ फेरि नै दुवै मोर्चाहरू तपाईँको डे महत्त्वपूर्ण छ र डेका पऱ्यो, प्रायः दिनको लडाइँ पऱ्यो होइन, कुनै क्याम्पमा नभएर अब आर्मीको अपरेसनमा हिँडेको अवस्थामा त्यसरी फाइट भएको दुईवटा।
दुईवटा मोर्चा, त्यो मध्ये पनि झुरझुरेको लडाइँलाई सम्झ्यौँ न आज, त्यो दिनलाई तपाईँ कसरी सम्झिनुहुन्छ? मकवानपुरको झुरझुरेको भिडन्त होइन?
हजुर, मकवानपुरको झुरझुरीको भिडन्त पनि दिउँसोको भिडन्त हो। त्यहाँ अलिकति साह्रै अप्ठ्यारो गाह्रो लड्ने कुरा भूगोलको हिसाबले चुरे क्षेत्र हो, त्यो चुरे क्षेत्र हो। त्यो चुरे क्षेत्र भएको हिसाबले अलिकति प्राकृतिक रूपले पनि साथ नदिएको कि बच्नलाई त्यति साह्रै त्यो कभरको हिसाबले।
अब लडाइँ नै हो त्यो, गाह्रो त स्वाभाविक गाह्रो होइन लडाइँ।
बिहान कति बजीदेखि चाहिँ सुरु भयो?
बिहान त्यस्तै भयो होला 7-8देखि सुरु भयो फाटोफुट्टो।
हजुर।
त्यसपछि त भीषण चलिसकेपछि कति बज्यो भन्ने नै अब त्यो भएन, कतिखेर टुङ्ग्यो भन्ने पनि थाहा भएन कि त्यस्तो।
त्यो कस्तो योजनाबद्ध थियो कि आकस्मिक भेट भएर चाहिँ भएको भिडन्त थियो?
त्यो योजनाबद्ध भन्दा पनि तपाईँको त्यतिखेर आर्मीले चलाएको अपरेसन हो कि।
ए
त्यो कस्तो भन्नुहुन्छ भने माओवादीहरूलाई अब सिद्ध्याउने नि खेल होइन, सिद्ध्याउने खेल।
त्यति बेलामा
त्यसपछि लाएर चाहिँ नि अब सूचनाको सुराकीको आधारमा ऊ जाने हो, अब फेरि हामी पनि सूचनाको आधारमा जाने हो।
हो जाने हो।
त्यसरी चाहिँ अलिक भयावह खालको चाहिँ लडाइँ भयो त्यो।
हजुर। लगभग तपाईँहरू चाहिँ कतिको सङ्ख्यामा हुनुहुन्थ्यो जनमुक्ति सेनाहरू?
अब ठ्याक्कै चाहिँ टोटल कति थियो मलाई थाहा भएन। किन थाहा भएन भन्नुहुन्छ, आफ्नो ब्रिगेडको हिसाबले हाम्रो शक्ति त्यो थियो र थुप्रै ब्रिगेडहरू थिए हाम्रो डिभिजन अन्तर्गत।
हो हो हजुर।
हजुर, त्यो हिसाबले अब अन्य ब्रिगेडहरूमा कतिजनाको सेलेक्टेड सहभागी भयो लडाइँमा होइन, त्यो त थाहा भएन। तर हाम्रो मोटामोटी हाम्रो एक ब्रिगेड बराबरको सङ्ख्यामा अब लड्ने चाहिँ अलिक केही कम होइन।
सङ्ख्या थियो। हजुर।
त्यसको त्योभित्र त हरेक चिज हुन्छ नि त, कोही अब चाहिँ नि लड्ने भन्ने, कोही अब चाहिँ नि ओसार पसार घाइतेहरूको सुरक्षा, बाहिरको अब चाहिँ नि ब्लक होइन, त्यो हिसाबले हाम्रो त एउटा ब्रिगेडको त फुल्ली सङ्ख्या भइहाल्यो र अन्य क्षेत्रहरूबाट पनि ब्रिगेडहरू त खटेकै थिए।
बिहानदेखि सुरु भएको भिडन्त चाहिँ कति बजीसम्म चल्यो सर?
त्यो चल्यो लगभग लगभग 8-10 घन्टा जति।
8-10 घन्टा।
हजुर,
जङ्गलको बिचमा हो त्यो भूगोलको हिसाबले?
जङ्गलको बिचमा हो, अनि गाउँहरू पनि पर्छन् त्यहाँ अलिअलि।
ए
जस हाम्रो जस्तो बस्ती होइन, कुनै ठाउँ बस्ती हुन्छ नि त बाक्लो, त्यस्तो थियो नि त्यहाँ भनेको 4-5 घर एक ठाउँमा, अनि त्यसको चुरे खोला खाल्सी त्यसको अर्को ठाउँमा, त्यस्तो भएको अलिअलि बस्तीहरू पनि भएको।
उताको सङ्ख्या चाहिँ कति थियो राज्य पक्षको?
राज्य पक्षको त एक बटालियन छ भन्ने थियो, सिलेक्टेडै होला, अब जानकारीमा आएको, अब अन्दाजी कति थियो।
सिलेक्टेड होला त्यो। तपाईँहरूले हतियार चाहिँ कस्ता खालका हतियारहरू प्रयोग गर्नुभएको थियो? अत्याधुनिक थिए?
हामीले सामान्यतः हामीसँग भएको हतियार भनेको बन्दुकदेखि लिएर होइन, भरुवा बन्दुकदेखि लिएर अब एलएमजीसम्मको, जिपिएमजीसम्मका।
हजुर। भरुवा बन्दुकदेखि लिएर
त्यस्तोमा अब के अरे 81को काम भएन होइन, अब आरएलसम्मको चाहिँ काम हुन्थ्यो, रकेट लन्चरसम्मको, त्यो सर्टकट प्रहार गर्नको लागि त्यहीसम्मको हतियार हुन्।
भएन त्यस्तोमा। हो हजुर।
त्योभित्र पर्ने त M16हरू भइहाल्यो, SLR भइहाल्यो, इन्सास भइहाल्यो होइन, राइफल भइहाल्यो।
राज्य पक्षतिर नि
राज्य पक्षतिर पनि त्यही होला, त्योभन्दा के थियो होला र हतियार त त्यस्तै हो।
त्यो 8-10 घन्टासम्म चाहिँ, हजुर, त्यो 8-10 घन्टाको अवधिसम्म तपाईँहरूले बिचमा आउने, विश्राम गर्ने, खाना खाने या पानी सानी खाने के हो नि?
आर्मीसँग रुपियाँ नै हो खोजेको लडाइँबाट। चान्स छैन, त्यस्तो चान्सै थिएन, निरन्तर लडाइँ हो।
निरन्तर लडेको लडाइँ, भोक प्यास भन्ने कुरा लाग्दैन थियो?
अब भोक प्यास त साथीहरू घाइते भएको देख्दा, मरेको देख्दा झन् सिद्धिहाल्यो, भोक प्यास भन्ने त हुन्थेन। अब त्यसपछि त पछिकै कुरा हो नै,
त्यहाँ चाहिँ हवाई आक्रमण चाहिँ भएन?
हवाई आक्रमण भएन।
भएन, तल बिचबिचमा मात्रै भयो होइन?
हजुर, स्थलगत हजुर भयो, अनि हवाई आक्रमण भएन।
स्थलगत चाहिँ भयो,
आकाशतिर गडुडु त गुडा थियो, फायरिङ गरेन, प्रभावकारी भएन त्यो।
त्यति प्रभावकारी चाहिँ भएन। बेलुकी कति बजीसम्म लगभग उज्यालो हुँदासम्म हो?
8-9 घन्टा जति भनेपछि लडाइँ त्यही अनुमान लगाउँ न होइन, बिहानको हजुर लगभग 5-6 बजे होला साँझ।
ओहो हो, बिहानको 7-8 बजीबाट सुरु भएको होइन त? हजुर। तपाईँहरूतिर क्षति चाहिँ कति भयो?
हाम्रो त क्षति भयो 15-16 जनाको सङ्ख्यामा डेड भयो होला, अनि घाइते त अब सयौँको सङ्ख्यामा।
हजुर। पछाडि चाहिँ कस्तो राज्य पक्षबाट ब्याक भयो कि तपाईँहरूबाट ब्याक भयो कि?
रिटर्न भइयो हामी, असफल भयो त्यो, सफल कारवाही भएन,
ए हजुर।
अलिकति सकिएन नि भौगोलिक हिसाबले हाम्रो अलिकति टाइट एमुनेसन भएन कि,
त्यो भएन र भूगोलको हिसाबले पनि साथ दिएन।
भूगोलले पनि साथ दिएन।
हजुर। त्यो झुरझुरीमा त अत्याधिक मात्रामा माओवादीका लडाकुहरू घाइते भएको भन्ने पनि बुझिन्छ नि है?
अनि घाइते हुनुभयो साथीहरू, थुप्रै साथीहरू घाइते हुनुभयो।
हजुर।
ठ्याक्कै अब सङ्ख्याको हिसाबले यति भन्ने चाहिँ भएन, मलाई जानकारीमा छैन, तर घाइते हुनुभयो।
भएन। हजुर। थुप्रैजना।
हजुर,
राज्य पक्ष पनि क्षति त भयो होला।
राज्य पक्षबाट पनि भयो होला उनीहरूको पनि।
झुरझुरीमा चाहिँ तत्कालीन शाही सेनाहरू गाउँको एउटा स्कुलमा आएर, विद्यालयमा आएर बसेको भन्ने थियो। तपाईँहरूले त्यो स्कुलमाथि नै प्रहार गर्नुभयो या उहाँहरूलाई चाहिँ घेराबन्दीमा पार्नुभयो कि कस्तो थियो त्यति बेला चाहिँ?
स्कुलमा आएर उसले खाना बनाउने खाने उसको अस्थायी क्षणिक क्याम्पिङ गरेको थियो।
हो हजुर।
त्यसपछि ल्याएर बाहिरबाट हाम्रो आक्रमण चौतर्फी घेरा भइसकेपछि अब स्कुल छोडेर पनि उनीहरू पनि आफ्नै कभरमा गए होइन।
ओहो।
त्यसपछि हामी पनि बाहिरबाट आक्रमण गर्ने हो।
ए गाउँले क्षति चाहिँ भएन होइन?
त्यस गाउँमा क्षति भएन। सामान्य घरहरूमा कसैको भत्क्यो भन्ने कुरा थियो, अब कुन पक्षबाट भत्क्यो थाहा भएन।
भएन,
त्यस्तो बर्साउँदाखेरि दोहोरो मारमा त्यस्तो क्षति, मानवीय क्षति चाहिँ भएन,
दोहोरो मारमा चाहिँ पऱ्यो। हजुर। समग्रमा झुरझुरी चाहिँ त्यति सफल आक्रमण होइन होइन है?
सफल आक्रमण होइन।
एउटा सिपाहीले चाहिँ त्यो लगभग लडाइँलाई असफल बनाएर फर्किँदै गर्दाखेरि मनमा कस्तो कुराहरू खेल्दो रहेछ सर?
अब त्यो नरमाइलो हुन्छ, किनभने अब युद्ध हो, हारजित स्वाभाविक हो, तर पनि जित्नै पर्छ भन्ने चाहिँ हुन्छ।
र पनि जित्नुपर्छ भन्ने हुन्छ नि त, हुन्छ नि त।
त्यो हिसाबले पनि अब असफल भइसकेपछि के गर्नु, अलिकति निराश त छाइहाल्छ। अब जित्नै पर्थ्यो, अब कुनै बेला अब हारिँदो रहेछ होइन, त्यो पनि जित्न पनि हामी हारमा पनि जित, जित्न पनि हार देख्ने दृष्टिले त्यसरी बुझ्यो। त्यो
घाइतेहरूको अवस्था कस्तो थियो पछाडि अब तपाईँले बुझ्दाखेरि, फर्किँदाखेरि, तपाईँले देख्दाखेरि चाहिँ?
घाइतेहरूको अवस्था, हाम्रो घाइतेहरूको अवस्था भनेको सामान्य उपचारपछि निको हुने एउटा भयो, अर्को अलिकति अपरेसनै गर्न लायक जहाँ चाहिँ तपाईँको गम्भीर प्रकृतिको गोली नै भित्र रहेको होइन, शरीरभित्र अडेको त्यस्तोहरू पनि थियो।
गम्भीर खालका।
अब उहाँहरूको अब सम्बन्धित अब ठाउँसम्म कता के होइन, कहाँ लगेर चाहिँ ठिक हुन्छ त, आफ्नै हस्पिटल या बाहिर कतै, त्यो आन्तरिक ढङ्गबाट आन्तरिक त्यो नखोलाउँ अहिले यहाँ लगिन्थ्यो उहाँ लगिन्थ्यो, खुला पनि केही नै भएन, भए पनि अब त्यसरी हामीले सकेसम्म आफ्नै आफूभित्रै अब त्यो फ्रन्ट मोर्चाभित्रै उपचार हुन्थ्यो। अलिक ठुला केसहरू त अलिक बाहिर रेफर गर्नु पर्थ्यो होइन, अनि सानो केसहरू त भइहाल्थ्यो।
त्यसपछि तपाईँहरू हजुर झुरझुरीको भिडन्त पछाडि तपाईँहरू बेलुकीतिर रिट्रिट हुनुभयो होइन, त्यसपछि तपाईँहरूको मोर्चा चाहिँ कतातिर सुरु भयो?
हाम्रो मोर्चा त आफ्नै कार्यक्षेत्रतिर यता त्यतिखेर हाम्रो गोर्खा लमजुङ